भेला भएर यहाँ हामीलाई बोलिराख्न र यहाँ हामीले यो गतिविधि गरिराख्न रहर थिएन। यो हाम्रो यो सहकारी पीडितहरूको राज्य सत्ताले गरेको अन्यायको विरुद्ध हामी चाहिँ यहाँ एकजुट आवाज दिनको निमित्त र हामी यहाँ सहकारी पीडितका सम्पूर्ण आमा, दाजुभाइ, दिदीबहिनीहरूको आन्दोलनलाई, न्यायपूर्ण आन्दोलनलाई एकबद्धता जनाउनको निमित्त हामी यहाँ उपस्थित भइरहेका छौँ। अहिले भनिराख्नु भएको छ, अगाडि बोल्ने वक्ताले पनि भन्नुभएको छ, राज्य सत्ता राज्य सत्ता जस्तो छैन, जनताको सत्ता जस्तो छैन। यो भ्रष्टाचारीहरूको अखडा जस्तो छ, अत्याचारीहरूको अखडा जस्तो छ। यहाँ जनताको न्यायको कुरा हुँदैन, यहाँ जसले अन्यायको कुरा गरिन्छ त्यसलाई यहाँ दमन गरिन्छ, उत्पीडन गरिन्छ र हतकडी लगाइन्छ। र अहिले सरकारले के गरिरहेको छ त भन्दाखेरि सहकारी पीडितहरूलाई न्याय दिए जस्तो गरेर एउटा ठुलो ठगले अर्को ठगलाई समाते जस्तो, गिरफ्तारी गरे जस्तो हामीले यो चाहेको होइन। हामीले सरकारले अहिले सम्पूर्ण सहकारीहरूको जति पनि पैसा जम्मा भएको छ त्यो फिर्ता गरोस्। हाम्रो माग त्यो हो। एउटा ठगले अर्को ठगलाई गिरफ्तार गरोस्, हतकडी लगाओस्, हिरासत जेलले सोचोस् भन्ने होइन। किनभने एउटा इमान्दारले ठगलाई भन्ने काम हो त्यो। यो राज्य सत्तालाई लाज हुनुपर्छ। किन भन्दा एउटा ठुलो तस्करले अर्को सानो तस्करलाई तस्कर भन्ने राखेको अवस्था छ। राज्य सत्ताले समाजलाई, उत्पीडित वर्गहरूलाई एउटा भ्रम छरिराखेको छ र आफ्नो उल्टो दिशामा बगिराखेको छ। त्यो उल्टो दिशामा हिँडिराखेको राज्य सत्तालाई हामीले सिधो दिशामा ल्याउन पर्छ। त्यो हामीले आम पीडितहरूको, उत्पीडित वर्गहरूको, समुदायहरूको एकबद्धताले र त्यसको शक्तिले मात्र हामीले त्यसलाई हामी परास्त गर्न सक्छौँ। जहिले जब पनि उत्पीडित वर्गहरू, शोषित, पीडित, अन्यायमा परेका वर्गहरू छन् र विदेशी र देशी र विदेशी हस्तक्षेप राष्ट्रमा हुन्छ, तब तब हामी चाहिँ सडकमा आउने विकल्प बाहेक अर्को छैन। हामीले भनिरहेका छौँ, यहाँ हामी एउटा भ्रष्टलाई हटाएर अर्को भ्रष्टलाई सत्तामा राख्ने प्रक्रियामा पनि हामी छैनौँ। हामी त्यो सहमति पनि गर्दैनौँ। हामी भन्छौँ, यहाँ 1, 2, 3 भ्रष्टाचारीहरूको अखडा संसद होइन, त्यो जनताको आवाज बनिनुपर्छ, त्यो जनताको मञ्च हो, त्यहाँ जनताका पीडाहरू बोलिनुपर्छ। त्यहाँ पीडा बोल्ने मान्छेमाथि दमन गरिनु हुँदैन। सुरक्षाकर्मीका दाजुभाइहरूले पनि सोच्नुपर्छ, तपाईँहरू पनि पीडित हुनुहुन्छ, तपाईँहरूका पनि छोराछोरी, हाम्रा पनि छोराछोरी एकै हुन्। आज शिक्षाको कुरा गर्नुहुन्छ भने आज शिक्षा व्यापारीकरण भएको छ, व्यापारीकरण मात्र भएको छैन, उडाउने भएको छ। किनभने हाम्रा लगानीमा विकसित देशहरूमा श्रमिक उत्पादन गर्ने ठाउँ बनाइएको छ हाम्रो शिक्षा संस्थाहरू। व्यापारीकरण त छ, जो राज्य सत्तामा एउटा सही नीति बनाएर जान्छु भन्ने मान्छे छ, जो रक्षा मन्त्री बनिराख्नु भएको छ आरजी देउवा, म यही भन्छु, उहाँले यस्तो विद्यालय खोल्नु भएको छ कि 1 लाख रुपियाँ मन्थलीमा तिर्ने, त्यो कुन नेपालीले तिर्न सक्छ? त्यो तिर्ने गरेको हाम्रो जीवन स्तर सरकारले रोजगार कहाँ दिएको छ भने ती व्यापारीहरूलाई राज्य सत्तामा होइन, तिनीहरू व्यापारी भनेर नामाकरण गर्नुपर्छ। तिनीहरू राज्य सत्ताको नाममा ठग्ने नीति बनाउन पुगेर अनि जनतालाई शोषण गर्ने, त्यो चाहिँ हामी त्यो व्यक्तिको विरुद्धमा हामी जाँदैनौँ। यो व्यवस्थाको विकल्पमा जानुपर्छ। यो व्यवस्थाको विकल्प दिने भनेको हामी न्यायमा परेको जनताहरू हो, न्यायमै परेको समुदाय हो, उत्पीडनमा परेको समुदाय हो, अन्याय अत्याचारमा परेको समुदाय हो। यही समुदायको अभद्र एकताले मात्र हामी यो व्यवस्था, यो तस्कर, गुन्डा, भ्रष्टाचार पाल्ने व्यवस्थालाई हामी अन्त्य गर्न सक्छौँ। र यहाँ छोटो बोल्नुहोस् भन्ने एउटा चिट पनि पाएको छु, म छोट्याउन पनि चाहन्छु, तर छोट्याउँदै जाँदाखेरि एउटा कुरा आम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामीले यो मोर्चालाई चाहिँ यस्तै उत्पीडितहरूका आवाजहरू सङ्कलन गर्ने र उत्पीडित वर्गहरूका, शोषित उत्पीडित जनताहरूका आवाजहरूलाई सङ्घर्षको साथ।
हामीले यो मोर्चा लिएर आएका छौँ। यो मोर्चा तपाईँहरूकै हो भन्न चाहन्छु। तपाईँहरू हामी सबै एकसाथ एकजुट भएर यो अत्याचार, भ्रष्टाचार र लुटेर सत्ताको विरुद्ध लाग्नुपर्छ। त्यसको विकल्प अर्को छैन भन्न चाहन्छु। त्यसको निमित्त हामी सबै मिलेर राष्ट्रलाई स्वाधीन बनाउने एउटा राष्ट्रिय मुक्ति क्रान्ति गर्न जरुरी छ। त्यसको लागि तपाईँहरू सबै लाग्नुपर्छ। म आह्वान गर्न चाहन्छु। यति भन्दै यहाँहरू सबैलाई फेरि पनि म न्यानो अभिवादन भन्दै मेरो छोटो भनाइ यहीँ राख्छु।